नमस्कार, यहाँहरू सम्पूर्ण महानुभावहरूलाई स्वागत छ। आज फेरि एउटा भिडियो लिएर उपस्थित भएको छौँ। हामी अहिले यो कमन फाउन्डेसनको युट्युब च्यानलबाट तपाईँहरूले हेर्दै हुनुहुन्छ र कमन फाउन्डेसनको फेसबुक पेज www.facebook.com/CommonFoundationNepalबाट पनि तपाईँले धेरै जानकारीहरू पाउन सक्नुहुन्छ। हामीलाई सम्पर्क गर्न तपाईँले नबिर्स्नुहोला। तपाईँहरूको जुन रेस्पोन्स आइराखेको छ, मलाई लाग्छ मैले मेरो कर्तव्य पुरा गरिराखेको छु। र आजको भिडियो चाहिँ विशेषतः admission requirement for the popular programs in Canada अथवा क्यानाडा अध्ययनका विशेषतः मुख्य मुख्य सब्जेक्ट्सहरू जुन पढ्न स्टुडेन्टले खोज्नुहुन्छ त्यसको स्ट्यान्डर्ड रिक्वायरमेन्ट के छ भन्ने बारेमा म भिडियो बनाउँदैछु। र एउटा कुरा ध्यान दिनुहोला, म पहिला पनि तपाईँलाई भन्छु, मैले एउटा जेनरल रिसर्च गरेर डिफ्रेन्ट इन्स्टिट्युसन्सहरूको इन एन एभरेज भनिराखेको हो। कुनै पर्टिकुलर युनिभर्सिटीको अथवा कलेजको रिक्वायरमेन्टसँग मैले भनेका रिक्वायरमेन्टहरू कम्प्लिटली म्याच नहुन सक्छन्। त्यो चाहिँ इन्डिभिजुअली इन्स्टिट्युसन वाइज फरक फरक हुनसक्छ। त्यसलाई तपाईँले एउटा इन जेनरल इन्साइटको रूपमा बुझ्नुहुनेछ भन्ने मैले आशा गरेको छु। जस्तो पहिलो म हामीलाई आएको सबैभन्दा बढी इन्क्वायरीमध्ये जस्तो स्टुडेन्ट्सले सोध्नुहुन्छ, म चाहिँ एमएस गर्न चाहन्छु, म कम्प्युटर साइन्स चाहिँ क्यानाडामा पढ्न चाहन्छु, के छ त, मैले पढ्न जानको लागि कस्तो कस्तो रिक्वायरमेन्ट हुन्छ भनेर सोध्नुहुन्छ। र उहाँलाई म चाहिँ के भन्न चाहन्छु भने यदि तपाईँ MS in computer science in Canada पढ्न खोज्दै हुनुहुन्छ भन्दाखेरि त्यो बेलामा तपाईँले एउटा कुरा के बुझ्नु पर्यो भने तपाईँले 4 इयर्सको ब्याचलर्स डिग्री चाहिँ नेपालमा अथवा चाहिँ विदेशबाट चाहिँ जुनसुकै कन्ट्रीबाट पढ्नुभएको भए पनि 4 वर्षे ब्याचलर्स डिग्री गर्नुभएको छ र इन एन एभरेज 75% वा सोसँग रिलेटेड हुने जिपिए ल्याउनु भएको छ, सिजिपिए छ भने तपाईँले एउटा हिसाबले एकाडेमिकली म क्वालिफाई गर्न सक्छु भन्ने किसिमको चाहिँ नि मेन्टालिटीमा जानु होला। र यो मैले भनेको पर्सेन्टेज त्यो 75 भने कसै कसैले 80% सम्म पनि भन्नुहुन्छ। सो त्यसले गर्दाखेरि तपाईँले एभरेजमा मैले 75% भन्दा बढी मार्क्स लिएर आएको छु र मैले 4 इयर्सको bachelors in computer science complete गरेको छु भने मैले मास्टर्स इन कम्प्युटर साइन्स पढ्न चाहिँ वाइडली मजाले सक्छु भन्ने बुझ्नु पर्यो। र तपाईँले दुईटा लेटर अफ रेफरेन्स चाहिँ तपाईँको त्यो चाहे त्यो तपाईँले काम गर्नुभएको ठाउँबाट होस् अथवा चाहिँ नि तपाईँले पढ्नुभएको ठाउँबाट होस्, इन्स्टिट्युसनबाट हो, त्यहाँबाट चाहिँ तपाईँले दुईटा रेफरेन्स क्रिएट गर्नुपर्छ। र एकदम टप मोस्ट इन्स्टिट्युसन्सको लागि चाहिँ यदि अप्लाई गर्नुभएको छ, स्कलरसिप पनि खोज्दै हुनुहुन्छ भने तपाईँले जिआरईमा एभरेज स्कोर चाहिँ 260 ल्याएको हुनुपर्छ। यो मैले रिक्वायरमेन्ट भन्ने तपाईँले मास्टर्स इन कम्प्युटर साइन्स पढ्नको लागि हो। त्यसै गरी अब कतिपय स्टुडेन्ट्सले सोध्नुहुन्छ इन एन एभरेजमा एमबिए पढ्न जानु पर्यो भने कति कस्ट लाग्ला भनेर सोध्नुहुन्छ। भने कति चाहिँ के रिक्वायरमेन्ट हुन्छ एकाडेमिकली भन्नुहुन्छ भने त्यसको लागि चाहिँ के हुनु पर्यो, तपाईँले 4 इयर्सको ब्याचलर्स चाहिँ नि प्रिफरेबल हुन्छ। 4 वर्ष ब्याचलर्स वाइडली एक्सेप्टेड हुन्छ भने प्राइभेट युनिभर्सिटिजहरूले 3 इयर्सको ब्याचलर्सलाई पनि एक्सेप्ट गर्छ। र एकाडेमिक पर्सेन्टेजको हकमा तपाईँले यदि 70% चाहिँ नि ब्याचलर्समा मार्क्स लिएर आउनु भएको छ र त्यसैको इक्विभ्यालेन्ट छ भने त्यो तपाईँ कम्पिटेन्ट, सबै युनिभर्सिटिजको लागि कम्पिटेन्ट हुनुहुन्छ भनेर बुझ्नु पर्यो। र यदि स्कलरसिपको लागि अप्ट गर्दै हुनुहुन्छ अथवा ऱ्याङ्क युनिभर्सिटीमा चाहिँ चाहनु भएको छ एडमिसनको लागि विथ स्कलरसिप भनेदेखि तपाईँले त्यो बेलामा जिम्याटमा चाहिँ एभरेज स्कोर 600 ल्याउनु पर्ने हुन्छ। र प्रिफरेबली तपाईँले हाई ऱ्याङ्क युनिभर्सिटिजहरूले 2 वर्षको चाहिँ नि रिलेभेन्ट वर्क एक्सपिरियन्सेस छ अथवा ब्याचलर सकाएर तपाईँले विभिन्न सेक्टर्समा चाहिँ जब गर्नुभएको छ भने एकदम खुसी खुसी साथ चाहिँ राम्रा युनिभर्सिटिजहरूले 2 वर्षसम्मको वर्क एक्सपिरियन्सलाई खोज्नुहुन्छ भनेदेखि एटलिस्ट चाहिँ नि तपाईँको एउटा प्रोफेसनल चाहिँ नि एलओआर भन्छ त्यसलाई, लेटर अफ रेफरेन्स चाहिँ आवश्यक पर्ने हुन्छ। त्यसै गरी अर्को पपुलर कोर्सको लागि मलाई इन्क्वायरी आउँदाखेरि मलाई सोध्नु भएको थियो कि डाटा साइन्स पढ्न चाहन्छु, के छ रिक्वायरमेन्ट भन्ने पनि आउँछ।
सो त्यसको लागि युनिभर्सिटिजले एकाडेमिक रिक्वायरमेन्ट, यदि कुनै स्टुडेन्ट्सले मास्टर्स इन डाटा साइन्स पढ्न चाहनुहुन्छ, जसलाई हामी डेटा साइन्स पनि भन्छौँ, डेटा साइन्समा चाहिँ मास्टर्स पढ्न चाहनुहुन्छ भनेदेखि तपाईँले 4 वर्षको चाहिँ नि ब्याचलर्स चाहिँ इन्जिनियरिङमा अथवा कम्प्युटर साइन्समा अथवा स्ट्याटिस्टिक्समा अथवा इकोनोमेट्रिक्समा अथवा इकोनोमिक्समा अथवा त्योसँग रिलेटेड फिल्डमा तपाईँले पास गरेको र 65%भन्दा अबोभ मार्क्स लिएर आएको हुनुपर्छ। र यदि तपाईँको 3 इयर्सको ब्याचलर्स हो भनेदेखि पर्सेन्टेज चाहिँ अलिकति बढ्ने हुन्छ, त्यो तपाईँले रिलेटिभ मिलाएर बुझ्नुहोला। भने तपाईँ स्कलरसिपको लागि अप्ट गर्दै हुनुहुन्छ, हाई ऱ्याङ्क युनिभर्सिटिजको लागि चाहिँ तपाईँ अप्ट गर्दै हुनुहुन्छ चाहनुहुन्छ भनेदेखि जिम्याटमा चाहिँ एभरेज स्कोर अघि भने जस्तै 600 ल्याउनु पर्ने हुन्छ। र सँगसँगै तपाईँले चाहिँ दुईटादेखि तिनवटासम्म इन्स्टिट्युसन वाइज फरक हुन्छ, एलओआर सो गर्नुपर्ने हुन्छ। यसमा चाहिँ नि तपाईँले वर्कको चाहिँ भए पनि हुन्छ, वर्क एक्सपिरियन्स भए पनि हुन्छ, नभए पनि कतिपय इन्स्टिट्युसनले एक्सेप्ट गर्छ। त्यसपछि आएर मलाई आएको इन्क्वायरीमा चाहिँ तपाईँको एलएलएम पढ्न खोज्छु होइन, मैले यहाँ एलएलबी पास गरेको छु, एलएलएमको लागि के हुन्छ मैले मास्टर्सको लागि भनेर सोध्नु भएको छ भने मैले उहाँहरूलाई पनि जवाफ यही भिडियोबाट म के दिन चाहन्छु भने यदि तपाईँले एलएलएम पढ्न खोज्दै हुनुहुन्छ क्यानाडामा भने तपाईँले चाहिँ नि नेपालमा चाहिँ एलएलबी पास गरेको हुनुपर्छ अथवा जुरिस्ट डक्टर भन्छ जेडी गरेको हुनुपर्छ, जसमा चाहिँ नि एकदमै हाइएस्ट मार्क्स, त्यो चाहिँ एभरेज मान्नुहोस् कि 80% 90% जति प्रेफरेबली जति बढी ल्याउनु भयो त्यति राम्रो हुन्छ, त्यो गर्नुपर्छ। र त्यो एउटा एलस्याट भन्ने स्कोर त्यसमा चाहिँ एभरेज 160 ल्याउनु पर्ने हुन्छ, दुईटादेखि तिनवटा एलओआर गर्नुपर्ने हुन्छ। यो पनि मैले तपाईँलाई अलिकति छिटपुट त्यो पनि इन्क्वायरी आइराखेको भएर यो जानकारी गरेँ। र त्यसपछि मलाई अर्को इन्क्वायरी आएको थियो, मास्टर्स चाहिँ मेकानिकल इन्जिनियरिङमा गर्नुपर्ने छ क्यानाडामा, के रिक्वायरमेन्ट्स हुनसक्छ भन्नुहुन्छ। सो त्यस्तो कन्डिसनमा चाहिँ मास्टर्स यदि क्यानाडामा मेकानिकल इन्जिनियरिङ पढ्न जाँदै खोज्दै हुनुहुन्छ भने तपाईँले 4 वर्षको ब्याचलर्स डिग्री नेपालमा अथवा चाहिँ नि वर्ल्डमा जहाँसुकैबाट मेकानिकल इन्जिनियरिङमा गरेर एटलिस्ट 70% भन्दा बढी चाहिँ नि एकाडेमिक अचिभमेन्ट तपाईँको पर्सेन्टेज अथवा त्यसको रिलेटेड जिपिए गरेको हुनुपर्ने र एटलिस्ट चाहिँ एउटा एकाडेमिक लेटर अफ रेफरेन्स चाहिँ नि तपाईँले रिक्वायरमेन्ट्समा जेनरल रिक्वायरमेन्ट्समा थप्नुपर्ने हुन्छ। त्यसै गरी मलाई आएको अर्को रिक्वायरमेन्टमा चाहिँ बिबिए क्यानाडामा पढ्न जान खोज्दैछु, मैले के गर्नुपर्छ भन्ने किसिमको इन्क्वायरी आउँछ। सो त्यसमा म भन्न चाहन्छु यदि बिबिए पढ्न चाहनुहुन्छ भनेदेखि तपाईँले +2 अथवा 12मा भनौँ 11, 12 हाम्रो इन्टिग्रेटेड हुन्छ। मैले यहाँभन्दा अगाडि पनि भिडियोहरू हेर्नु होला, मैले तपाईँलाई एकाडेमिक रिक्वायरमेन्ट्सको कुराहरू भनेको छु अघिल्लो भिडियोहरूमा। सो त्यसले गर्दाखेरि यहाँ बिबिएमा पढ्न जाँदा खोज्दै हुनुहुन्छ भनेदेखि 12मा चाहिँ अथवा 10+2मा भनौँ एभरेजमा 70% मार्क्स अथवा त्योसँग इक्विभ्यालेन्ट हुने जिपिए चाहिन्छ र चाहिँ त्यसमा तपाईँले म्याथ्स र इङ्ग्लिस सब्जेक्ट्स डेफिनेटली कम्पलसरी हुन्छ नै। त्यति भएको छ भनेदेखि तपाईँले चाहिँ रिलेभेन्ट त्यो चाहिँ आइल्सको requirements normally 6.5 not less than 6 अथवा चाहिँ 6.5 इन इच युनिभर्सिटी हेरेर हुन्छ, त्यो रिक्वायरमेन्ट्सहरू हुन्छ भने। त्यसपछि मलाई बिएससी नर्सिङ क्यानाडामा पढ्न जानुपर्ने छ भन्ने पनि इन्क्वायरीहरू आइरहेका छ। यस सम्बन्धी म हरेक सब्जेक्टसँग रिलेटेड पनि मैले भ्याएसम्म एकदम बृहत म कम्प्रिहेन्सिभ भिडियो पनि बनाउने कोसिस गर्छु, तर इन जेनरलमा अहिले मैले चाहिँ सबैको थोरै थोरै कुराहरू भन्न खोजिराखेको छु। सो बिएससी नर्सिङ क्यानाडामा पढ्न जाने हो भनेदेखि तपाईँले 11, 12 अथवा इन्टिग्रेटेडमा अथवा चाहिँ नि 75% मार्क्स अथवा त्योभन्दा बढी चाहिँ नि मार्क्स एचिभ गर्नुभएको छ एकाडेमिकली भने त्यो चाहिँ तपाईँको लागि उताको युनिभर्सिटिजको लागि चाहिँ प्रेफरेबल हुन्छ। त्यसमा सब्जेक्ट्सहरूमा जस्तो तपाईँले ह्युमन फिजियोलोजी भन्छ, लाइफ साइन्स भन्छ, त्यसै गरी स्ट्याटिस्टिक्सहरू लगायतका सोसल साइन्सका सब्जेक्ट्सहरू पनि पढेको छ भने त्यसलाई पनि ग्राह्यता दिन्छ। तर हाम्रो हिसाबले फिजिक्स, केमिस्ट्री, बायोलोजी जुन भन्छौँ ती सब्जेक्ट्सहरू दुईवटा लेटर अफ रेफरेन्स चाहिँ नि दुइटै इन्स्टिट्युसन पढेकै इन्स्टिट्युसनबाट अथवा काम गरेको अलिकति छ भने काम गरेको इन्स्टिट्युसनबाट पनि हुनसक्छ। दुईवटा लेटर अफ रेफरेन्स चाहिन्छ। इन्स्टिट्युसनले नर्मली चाहिँ तपाईँलाई सिलेक्ट गर्नुभन्दा अगाडि त्यसको रिप्रेजेन्टेटिभले इन्टरभ्यू पनि लिनुहुन्छ। त्यसपछि आयो मलाई एउटा क्वेसन अर्को पनि आएको थियो, बिजनेस एनालिटिक्समा चाहिँ एमबिए गर्न चाहन्छु होइन, क्यानाडामा के छ भनेर कस्तो रिक्वायरमेन्ट छ भन्नुभएको छ। मैले एकाडेमिकली मात्र फोकस गरिरहेको छु अहिले सर्टकटमा।
यदि मास्टर्स चाहिँ इन बिजनेस एनालिटिक्स जुन एउटा बुमिङ सब्जेक्ट छ, यदि पढ्न जान खोज्दै हुनुहुन्छ भने स्टुडेन्ट्सले 4 इयर्सको ब्याचलर्स डिग्री गरेको हुनुपर्छ, 70% एन्ड अबोभ स्कोर ल्याएको हुनुपर्छ, उसलाई चाहिँ नि उसले पढेको सब्जेक्टमा स्ट्याटिस्टिक्स हुनु पर्यो अथवा चाहिँ म्याथमेटिक्समा उसले अल्जेब्रा, स्ट्याटिस्टिक्स, क्यालकुलस लगायतका सब्जेक्ट्सहरू पढेको हुनुपर्छ, उसलाई कम्प्युटर प्रोग्रामिङको नलेज भएको हुनुपर्छ अथवा चाहिँ त्यो पढेको कुनै चाहिँ सर्टिफिकेट हुनुपर्छ अथवा कोर्सभित्रै त्यो पढेको हुनुपर्छ, डाटा एनालिटिक्सको नलेज भएको हुनुपर्छ, जिम्याट चाहिँ नि गरेको छ भनेदेखि अझ राम्रो, जिम्याटमा चाहिँ 600 अथवा चाहिँ त्यहीसँग इक्विभ्यालेन्ट भएको जिआरई स्कोर भयो भने पनि त्यसलाई एक्सेप्ट गरिन्छ। र अर्को दुईवटा मात्र बाँकी छ। एउटा कोर्स चाहिँ मास्टर्स इन म्यानेजमेन्ट पढ्न जानको लागि के गर्ने भनेर सोध्नु भएको छ। जेनरली 4 इयर्सको चाहिँ नि ब्याचलर्स लेभल अथवा 3 इयर्सको ब्याचलर्स पनि प्रेफरेबल हुन्छ। 4 इयर्सको ब्याचलर्स 70% एन्ड चाहिँ एभरेज मार्क्स अथवा चाहिँ 3 इयर्सको ब्याचलर्स छ भने त्यस्तै खालको प्रोफेसनल अथवा चाहिँ पिजी कोर्समा जोइन गरेर अथवा चाहिँ प्रिसेसनल एमबिए जोइन गरेर पनि उहाँले मास्टर्स अप्ट गर्न सक्नुहुन्छ। दुईवटा एकाडेमिक एलओआर चाहिन्छ, लेटर अफ रेफरेन्स। र त्यसै गरी यदि जिम्याटमा 600 एभरेज स्कोर चाहिँ यदि ल्याउन सक्नुभयो भने अथवा जिआरईमा चाहिँ 200, 300, सरी 320 को एभरेज स्कोर ल्याउनु भयो भने धेरै राम्रो कलेज युनिभर्सिटी प्राप्त गर्न सक्नुहुन्छ। र अन्तिममा मलाई एउटा इन्क्वायरी आएको थियो, मास्टर्स इन फाइनेन्स क्यानाडामा पढ्नलाई के रिक्वायरमेन्ट छ academically. So masters in finance क्यानाडामा पढ्नको लागि तपाईँले ब्याचलर्स इन बिजनेस गरेको हुनुपर्छ। ब्याचलर्स इन बिजनेसमा पढेका सब्जेक्ट्सहरूमा स्ट्याटिस्टिक्स, फाइनेन्सियल म्यानेजमेन्ट अथवा फाइनेन्सका थ्योरिजहरू पढेको हुनुपर्छ र एभरेजमा चाहिँ 70% मार्क्स चाहिँ एकदमै हाइली प्रेफरेबल हुन्छ र चाहिँ तपाईँको 2 वर्षको चाहिँ यदि रिलेभेन्ट वर्क एक्सपिरियन्सेस छ भने त्यसलाई अझ राम्रो मानिन्छ र त्यो दुईवटा चाहिँ लेटर अफ रेफरेन्स भयो भने प्रेफरेबली एक्सेप्ट गरिन्छ। सो मैले तपाईँलाई सरदर एउटा चाहिँ विभिन्न खालका रिक्वायरमेन्ट्सका कुराहरू भने, जुन रिक्वायरमेन्ट्स चाहिँ admission requirement for the popular courses in Canada भनेर यो भिडियो बनाएँ। यो भिडियोले एउटा जेनरल ग्लान्स मात्र, एकाडेमिक ग्लान्स मात्र दिएको हो एकाडेमिक रिक्वायरमेन्ट्सको। म योसँग थप तपाईँहरूको जति पनि जिज्ञासाहरू छन् त्यसलाई वान बाई वान एन्सर गर्ने प्रयत्न गर्नेछु। तपाईँले मलाई यही युट्युबको तलपट्टि क्वेसन्सहरू पनि सोध्न सक्नुहुन्छ अथवा यहाँ तल उल्लेखित गरिएको नम्बरहरूमा पनि कल गर्न सक्नुहुन्छ, हाम्रो अफिसमा पनि भिजिट गर्न सक्नुहुन्छ। यथासम्भव सकेसम्म तपाईँहरूलाई ट्रान्सपेरेन्टली इन्फर्मेसन दिने, तपाईँहरूको डकुमेन्टेसन गरिदिने, तपाईँहरूलाई सुरक्षित रूपमा चाहिँ एउटा गन्तव्यसम्म पुर्याउने भन्ने हाम्रो उद्देश्य रहेको छ। मलाई लाग्छ तपाईँहरूले चाहिँ नि धेरै बेनिफिट यो भिडियोजहरूबाट पाइराख्नु भएको छ। आगामी भिडियोमा फेरि भेट गरौँला। हस्त, नमस्कार।